सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी यतिखेर बाह्रबेसी नगरपालिका वडा नम्बर 7 को कार्यालयमा आइपुगेका छौँ। यहाँ चाहिँ एकदमै नागरिकता बनाउनका लागि स्थानीय व्यक्तित्वहरू आइसक्नु भएको छ। साँच्चीका लागि उहाँहरू सबै गाउँबाटै आउनु भएको, बिहानै आउनु भएको छ। आज उहाँ विशेष गरी छोराछोरीको उद्धार गर्नुभन्दा पनि पहिला उहाँको उद्धार गर्नुपर्ने अवस्था आयो। 40 वर्ष अगाडिदेखि परिवारबाट सम्पर्कविहीन उहाँ यो गाउँ छोड्नु भएको चाहिँ 10 वर्षको उमेरमा, अहिले लगभग उहाँ 50-52 वर्षको हुनुभयो र अहिले यहाँ आइसकेपछि उहाँको परिवार आफ्नो आफन्ती सबै भेटिएर अहिले उहाँको नागरिकताको हामीले शनाखत गर्न अहिले यहाँ जोड्दैछौँ। नागरिकता बनाउनका लागि सिफारिस बनाउन वडाबाट प्रमाणित हुनुपर्छ, जो त्यो प्रमाणित गराउनका लागि स्थानीय व्यक्तित्वहरू आउनु भएको छ। दाइ नमस्कार, हजुरको नाम के हो?
नमस्कार। मेरो शिव देउजा।
शिव देउजा। चिन्नुहुन्छ राम्रोसँग?
पहिल्यै साथी हो, किन नचिन्नु भने?
साथी हजुरको है।
हजुर।
कति वर्षमा गाउँ आउनुभयो त उहाँ?
लगभग भयो होला 40 वर्ष जति।
40 वर्षमा गाउँ फर्किनु भयो होइन? बुवा नमस्कार, हजुरको नाम?
इन्द्रबहादुर देउजा।
इन्द्रबहादुर देउजा।
हजुर।
हजुरको उहीँको गाउँको मान्छे?
मेरो त साहुतार भदा हो, भदा उसको कान्छी।
भदा। सानैमा हराएको उनी।
सानोमा हराएको कान्छी फुपू मेरो, जेठी फुपू ऊ जानुभयो।
आज अब नागरिकता बन्दैछ होइन त? बुवाहरू आफै प्रमाणित गर्न आउनु भएको छ, एकदमै धन्यवाद। बुवाको बनेपछि बल्ल यी नानीहरूको नागरिकता बन्छ, यिनीहरूको बनाउनको पनि प्रोसेस हुँदैछ। बुवा आउनु भएको छ, यो उमेरको बुवा हाम्रो भगवान् आउनु भएको छ। बुवाको नाम?
मेरो हरिप्रसाद अधिकारी।
हरिप्रसाद अधिकारी।
हजुर।
हजुरले जानेको केटो होइन त?
ए मेरो नाति हो यो, अब खसिनीपट्टिको नाति पर्छ मेरो।
ए
म बाहुनीपट्टिको हजुरबा, यो खसिनीपट्टिको नाति।
ए
मेरो जुठो पिँढ लाग्छ।
ए बुवा आराम हुनुहुन्छ नि? के नाम हजुरको?
मेरो नरबहादुर देउजा।
नरबहादुर देउजा।
हजुर।
हजुरकै गाउँको मान्छे?
मेरो भाडा हो यो।
भदा। ए ल, भदाको नागरिकता बनाउन आउनु भएको, धन्यवाद छ।
हजुर।
यसै गरी भित्रपट्टि आदरणीय विकास दाई, यहाँ दिदी सबैले काम गर्दै हुनुहुन्छ। आदरणीय विकास दाई जो वडा सचिव पनि हुनुहुन्छ, सामाजिक रूपमा एउटा असल मान्छे, लामो समय शिक्षण पेसामा आबद्ध व्यक्तित्व, अहिले सरकारी सेवामा यता आउनु भएको छ। अहिले चाहिँ विकास बराल वडा सचिव छ, उही चितवनकै दाई, हामीले गर्व गर्ने मेरो दाई आज सिन्धुपाल्चोकमा रहेर सेवा प्रदान गर्नुभएको छ। अहिले यो परिचय बनाइदिनका लागि पहल गर्दै हुनुहुन्छ। एउटा सामाजिक रूपमा ठुलो कर्म हो यो। उहाँहरू पनि आउनु भएको छ होइन? हजुरको नाम के हो?
रणबहादुर प्रधान।
घर उही 7 नम्बरै पर्छ है त?
7 नम्बर हो।
ल खुसी लाग्यो, बुवा त भइ नै हाल्नुभयो, यहाँ काम हुँदैछ, भाइ पनि नागरिकता बन्दैछ। कस्तो लाग्दैछ त?
मलाई त आजको जति खुसी सर कहिले पनि भएको थिएन होला।
हो र?
एकदमै खुसी छु।
किन खुसी भयो त्यस्तो?
धेरै पछि आफ्नो परिचय पाउँदैछु, धेरै पछि आफ्नो परिवार पाइयो, यति धेरै परिवार पाइएको छ सर, यतिकै खुसी छु, धेरै नै खुसी छु।
एकदमै खुसीको कुरा हो नि त।
हजुर।
एकदमै आज सबैले असल कर्म गरौँ। आदरणीय दिदीले पनि दुःख गर्नु भएको छ। नाम है, नमस्कार, हजुरको नाम के हो?
मेरो नाम अनिता बोहरा।
अनिता बोहरा है। हाम्रो वडा अध्यक्षको नाम के अरे यहाँ?
निमा शेर्पा।
निमा शेर्पा। आदरणीय वडा अध्यक्षज्यूलाई मैले धेरै सम्झिएको छु। अहिले अब सिफारिस बन्दैछ है, वडाबाट सिफारिस बनेर उहाँको अब कसरी हुन्छ, हामीले सबैको नागरिकता बनाउँछौँ। बुवाको नागरिकता बनाउनु पर्यो पहिला, त्यसपछि उहाँको सबै कुरा बनिसकेपछि बल्ल बच्चा बच्चीको बन्छ। एकछिन टाइम लाग्छ, तर पनि उहाँहरूको परिवारका लागि यो अत्यन्तै खुसीको दिन हो आज। यो मास सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। के के बन्छ, कसो हुन्छ, हामी सबै अपडेट हजुरहरूलाई गराउँछौँ। नआत्तिनु होला। नमस्कार।